कस्तो भने परिवारलाई चाहिँ यो आफूभन्दा ठुलोसँग आशीर्वाद लिने पर्वको रूपमा लिन्छ।
सम्मान गर्ने आफूभन्दा ठुलोलाई,
यसलाई चाहिँ परिवारलाई एक ठाउँमा राख्छ। यसले परिवारलाई एक ठाउँमा राखे समाज एक ठाउँमा हुन्छ, समाज एक ठाउँमा भएपछि देशै एक ठाउँमा हुन्छ हैन।
देश एक ठाउँमा हुन्छ।
जस्तो हामीहरूको त यो त देवीको आराधना गरेर आफ्नो मान्यजरसँग आशीर्वाद लिने पर्व, अब मिठो मसिनो खाने, सँगसँगै तिहारमा हेर्नुहोस् दाजुभाइको सम्बन्ध छ हैन। हाम्रो संस्कार, हाम्रो संस्कृति, धर्म त कस्तो छ भने अहिले युरोपमा हामीले चाहिँ यो एनिमल राइट्सको कुरा गर्छौँ, यो त हामी त पूजै गर्छौँ नि, हामी कुन चाहिँ पशु पन्छीलाई र कुन चाहिँ उसलाई पूजा गर्दैनौँ भन्नु न।
सबैलाई भगवानै मान्छौँ हामी त, भगवान्का रूप मान्छौँ
हो, सबै भगवान्सँग एक एकजना वाहन पनि हुनुहुन्छ होइन। त्यो हाम्रो चाहिँ सदियौँ अगाडि नै हामीले त्यसलाई चाहिँ हामी संस्कारको रूपमा ग्रहण गरेका छौँ। भनेपछि अहिलेको बेलामा राजनीतिले चाहिँ यो सबै कुरालाई बलियो बनाउने, अझ यसलाई सुदृढ बनाएर अगाडि बढ्नुपर्ने ठाउँमा राजनीति नै यसका निम्ति चाहिँ बाधक बन्ने कहिले।
हामी त त्यो सभ्यताका हौँ नि,
तर यो राजनीति गर्ने राजनीतिकर्मी हामीले र सरकारमा बस्नेले चाहिँ यो विषयलाई चाहिँ अलिक गम्भीरताका साथ नलिएको जस्तो लाग्छ मलाई। त्योप्रतिको आस्था हेर्नुहोस्, भगवान्प्रतिको आस्था र धर्मप्रतिको चाहिँ जुन समर्पण छ त्यसले समाजलाई त सही ठाउँमा डोराउँछ नि। धर्म भनेको त नराम्रो काम नगर्ने, राम्रो काम गर्ने, अरूको कुभलो नचिताउने, सत्य बाटोमा हिँड्ने, अरूलाई नदुखाउने हो नि त होइन, अरूको उपकार गर्ने।
सत्य बाटोमा
चाहिँ युवा सङ्गठन तरुण दल छन्, नेवी सङ्घ छ, तिनीहरू गएर यस्ता कुराहरूमा चाहिँ अनुगमन गरेर सरकारलाई दबाब दिने कुरामा त्यहाँ सम्बन्धित ठाउँमा गएर जहाँ चाहिँ बस पार्क छ, जहाँ चाहिँ व्यथिति भइरहेको छ, जहाँ लुटतन्त्र चलाइरहेको छ, त्यहाँनिर जानुपर्छ।
जानु पर्दैन, टिम टिम बनाएर जानु पर्थ्यो नि त, जनतालाई सर्भिस दिनु, अनि पो तपाईँको पार्टी लोकप्रिय हुन्थ्यो।
राजनीति के का लागि हो, त्यो कुरा ठिक हो।
तपाईँहरू त गार्जियन हो नि त।
तपाईँको कुरा र मेरो कुरा एउटै हो। यी सबै कुरा रोकिनुपर्छ। यो अपराधिक यो चाहिँ प्रविधि हो, यो अपराध गरेको छ, जसले गरेको छ त्यो दण्डनीय छ, त्यो तत्काल रोकिनुपर्छ। भविष्यमा नदोहोरिने गरी यो सबक सिक्ने गरी कारवाही गर्नुपर्छ।
अहिले काङ्ग्रेसका कार्यकर्ता एयरपोर्ट पुग्नु पर्थ्यो, एयरपोर्ट कसरी जनता ठगिरहेका छन्।
जनताको टिभीमा हेरेपछि चाहिँ के समाचार आउनु पर्थ्यो भने
यदि त्यस्तो कानुन त्यसलाई कानुनलाई हटाउनु परेन, राज्यको दायित्व होइन।
कानुनी कारवाही गर्नुपर्छ। यो अहिले यो जात्रा पर्वमा यो संस्कृतिलाई चाहिँ सम्वर्धन गर्ने, संरक्षण गर्नु पर्ने ठाउँमा झन् यसलाई चाहिँ हतोत्साहित बनाउने र यसलाई चाहिँ यही मौका हो भनेर लुट्ने, कालोबजारी गर्नेहरूमाथि त कारवाही हुनुपर्छ। तपाईँ हाम्रो एउटै कुरा हो। उहाँको भ्रमण गरिसके पछाडि के समाचारको अपेक्षा गरेका थिएँ भने मैले प्लेनको भाडामा चाहिँ यथावत भयो, पहिला जे थियो।
अझ डिस्काउन्ट हुनु पर्थ्यो, मान्छेको चाप बढेको छ, डिस्काउन्ट हुनुपर्ने होइन।
अनि त्यसपछि चाहिँ सर्वसुलभ रूपमा चाहिँ टिकट पाए, गन्तव्यमा सुरक्षित साथ पुगे र यो पालिको दसैँको यात्रा चाहिँ जुन छ ट्रान्सपोर्टेसन, त्यसमा चाहिँ सुधार भयो, गजब भयो वा भन्ने चाहिँ समाचार आउला भन्ने अपेक्षा मैले पनि गरेको थिएँ। तर अब हेर्नुहोस्, त्यसले त कुनै प्रभाव परेन।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी नेपाली काङ्ग्रेसका नेता राजु श्रेष्ठसँग संवाद गर्नेछौँ। अहिले देशभरि खुसियाली छाइरहेको छ, बडा दशमीमा छौँ हामी। यो दशमी पर्वले हरेक नेपालीमा खुसी ल्याओस्, उत्साह ल्याओस्। हामी सबै नेपालीलाई शुभकामना दिन चाहन्छौँ र हाम्रो संस्कार, हाम्रो पहिचानलाई परम्परागत रूपमै मनाउनुपर्छ। हरेकको निधारमा चाहिँ नि रातो टिका होस् अनि जमरा होस्। यो दशैंले जसरी हरियाली खुसियाली ल्याउँछ, आम नेपालीमा त्यो सदा रहिरहोस्, हाम्रो शुभकामना छ। हामी यो सन्देश र यो शुभकामना सबै नेपालीलाई दिन चाहन्छौँ। आजको संवादमा गणतन्त्रले, नेपाली काङ्ग्रेसले हाम्रा संस्कृति, हाम्रा परम्परालाई कसरी जोगाइरहेको छ, आज हामी यो पाटोमा केही संवाद अनि बहस गर्छौँ। सुरुवात यहीँबाट गर्छौँ, किनकि ठुलो महान पर्व चलिरहेको छ। राजनीति देश कति आफ्ना पर्वहरूप्रति, संस्कृतिप्रति कति सजग छ, यो पाटोमा केही संवाद गर्छौँ। यो किन संवादको पनि पाटो रहेको छ भने आज दसैँ मनाउनकै लागि देश विदेशबाटै आफ्नो गन्तव्यसम्म चाहिँ नेपालीहरू पुगिरहेका छन्। देशभित्रकै वर्षौँदेखि काममा व्यस्त भएका, एक वर्षदेखि काममा व्यस्त भएका नेपालीहरू आफ्नो घर गाउँ पुग्दैछन्। कैयौँ विदेशबाट आइरहेका छन्, कैयौँ घर पुगिसके, घर रमाइलो भइसक्यो, गाउँ रमाइलो भइसकेको छ। त्यसको लागि सरकारले कति दायित्व वहन गरेको छ त भन्नै पर्दाखेरि अहिले महँगी बढेको छ एकातिर, अर्कोतिर टिकट नपाएर चाहिँ काठमाडौँमै अल्पत्र कैयौँ यात्रुहरू परिरहेका छन्, कैयौँ बोर्डरमै अल्पत्र परिरहेका छन्। हरेक देशले आफ्नो संस्कृति जोगाउनको लागि विशेष खालको योजनाहरू ल्याउँछ, योजना र प्लान ल्याउँछन् र आम जनतालाई संस्कृति जोगाउनको लागि अझ उत्साहित बनाउँछ। तर हाम्रो बिचमा भने नेपालीहरू दसैँ मनाउनको लागि आउँदाखेरि पनि सरकारको भूमिकाभन्दा पनि झन्झट बेहोर्नु परिरहेको छ। यस्तो किन? आज हवाई रुटको भाडा महँगो छ, खाद्य वस्तुको भाउ एकाएक बढेको छ, सरकारको दायित्व किन पुग्न सकेन? यो पाटोमा हामी केही संवाद गर्छौँ। त्यसगरी कोशी प्रदेशले अब स्थिरता पाएको त होला, अब 2 वर्षको लागि ढुक्क भयो भन्ने एक खालको संवाद आएको छ। तर यो सँगै काङ्ग्रेसभित्र भने दरार पैदा भएको छ। काङ्ग्रेस चिराचिरामा परिणत हुने हो कि भन्ने खालको संवाद बाहिर आउन थालेको छ। यति मात्र होइन, यो सरकार, यो गठबन्धन पनि भत्किन सक्छ भन्ने संवाद पनि चलिरहेको छ। के हो वास्तवमा हामी यो पाटोमा केही संवाद पनि बहस गर्नेछौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता राजु श्रेष्ठलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद,
अब सर्वप्रथम तपाईँलाई माउन्टेन टेलिभिजन परिवारको तर्फबाट बडा दशमीको शुभकामना।
धेरै धेरै धन्यवाद। मेरो व्यक्तिगत तर्फबाट र फेरि बागमती प्रदेशको तर्फबाट पनि माउन्टेन टेलिभिजन र देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना, विजयादशमी, छठ र न्युदया भिन्तुनाको।
फेरि पनि शुभकामना छ। तपाईँको निधारमा पनि टिका छ। अब दसैँले यति खुसियाली ल्याउँछ, सबैको निधार रातो बनाउँछ अनि जमरा उत्साह आउँदैछ। दसैँमै छौँ हामी। तर सरकार जसरी जवाबदेही हुनुपर्थ्यो आफ्नो संस्कृति, आफ्नो परम्पराप्रति, अझ तपाईँ त नेवारी कल्चरमा हुर्किनु भएको छ। नेवारले अझै संस्कार अपनाउँछ, पद्धति अपनाउँछ। सरकार कतिको जवाबदेही हुन सक्यो? यो पटक यहाँबाट संवाद सुरुवात गरौँ।
जहिले पनि यो जात्रा पर्व आउँछ र एउटा उल्लासको वातावरण आउँछ र यो दसैँ भनेको आफ्नो मान्यजनहरूसँग टिका आशीर्वाद ग्रहण गर्ने, देवीको आराधना गर्ने पर्व हो। मिठो खाने, राम्रो लाउने। अब नभएकाहरूले पनि ऋण दान गरेर भए पनि यो राष्ट्रिय पर्व विजयादशमी, बडा दसैँलाई हामीले त्यसैले चाहिँ मनाउँदै आएका छौँ। तर एक थरी मानसिकता के छ भने यसलाई मौकाको रूपमा लिने, यही बेला हो चाहिँ धन कमाउने भन्ने चाहिँ अभिप्रायले चाहिँ व्यापार बिजनेसमा चाहिँ कालोबजारी गर्नेहरू छन्। तर यसको उल्टो हो। अहिले गर्नुपर्ने भने त यति बेला सहुलियत दिने, सर्वसुलभ बनाउने,
सहुलियत दिनु पर्थ्यो, आफ्नो संस्कारलाई जोगाउनु पर्थ्यो
आफ्नो संस्कारलाई जोगाउने। संस्कारलाई जोगाउने विषय त कस्तो भने यो जात्रा पर्व, यो संस्कृतिले हामीलाई चाहिँ एक ठाउँमा बाँधेर राखेको हुन्छ। हाम्रो राष्ट्रिय एकताको मूल आधारहरू पनि यो धार्मिक सहिष्णुता र जातीय सद्भाव हुन्। यस्ता जात्रा पर्व यो यिनीहरूले चाहिँ हामीलाई एक ठाउँमा उभ्याउँछ। यो नै नेपालीको राष्ट्रियताको मूल आधार पनि हो। त्यसै कारण हामी अहिलेसम्म कसैको अधीनमा बस्नु परेको छैन र यसलाई बलियो बनाउनु पर्छ। र यसलाई बलियो बनाउनको निम्ति पहिला हाम्रो संस्कृति मान्ने हामीहरूले पनि हामीले त्यसलाई बुझेर अहिले यसको महत्त्व के छ यतातिर पनि लाग्नुपर्छ। त्यसपछि अब यो पर्वलाई उल्लासमय बनाउनको निम्ति सबैले आफ्नो क्षेत्रबाट योगदान पुर्याउनुपर्छ। खालि यसमा यसलाई मौका छोपेर यसलाई चाहिँ ठगी गर्ने चाहिँ यो ठिक भएन र ठिक छैन यस। तर सधैँ यो हुने गर्छ। जहिले जहिले दसैँ आउँछ त्यति त्यति बेला भाउ बढेको हुन्छ, अनुगमन फितलो हुन्छ, अनुगमन नाम मात्रै हुन्छ, जनताले सहुलियत पाउँदैनन्। केही प्रयासहरू देखिन्छन्, अहिले खाद्य संस्थानले गरिरहेको छ र संस्कृति पर्यटन मन्त्रीले अनुगमन गर्नुभएको एयरपोर्टमा पनि टिभीमा देख्न सकिन्छ। तर त्यसले समाधान दिइरहेको, परिणाम दिइरहेको र नागरिकलाई त्यसले चाहिँ सहुलियत प्राप्त भइरहेको देखिँदैन, त्यो परिणाममा देखिँदैन। राजनीतिमा यस्तै हो, फेरि प्राय राजनीतिमा परिणाम भन्दा पनि स्टन्टबाजी बढी छ आजकल,
आफ्नो चर्चाको लागि।
चर्चाको कमाउनुको लागि मात्रै छ। अब कसैलाई दुखेको छ भनेर सोधेर हामीले चाहिँ चर्चा कमाउनुभन्दा त्यो दुखेकोलाई सन्चो गराएँ भन्ने चाहिँ समाचार पढ्न पाए पो राम्रो हुन्थ्यो त, होइन?
हाम्रो पनि यो विडम्बना भनौँ, तपाईँ बिहानैदेखि खुसियाली मनाएर घरबाट आउनु भएको छ। यो बिहानको संवाद आज पनि तपाईँसँग हामी कटाक्ष संवाद गर्न प्रयास गर्नेछौँ, किनकि यो संवाद राम्रो त होइन। आज सबैका निधार राता भइसके, बिहानै पूजापाठ गरेर चाहिँ तपाईँ पनि टिका लगाएर आउनु भएको छ। यसका बावजुद पनि देशको राजनीति ठिक ठाउँमा छैन। अहिले पनि हेर्ने हो भने सबैको ध्यान दसैँमा केन्द्रित हुनुपर्थ्यो।
प्रधानमन्त्रीको संवाद पनि यसैमा केन्द्रित हुनुपर्थ्यो। कसरी दसैँलाई अझ राम्रो बनाउने, कसरी सभ्य बनाउने, कसरी हामी आम जनतालाई गन्तव्यसम्म पुर्याउनु पर्थ्यो, यो यसमा बहस हुनुपर्थ्यो। तर राजनीति किचलोमा फसिरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ राजनीतिलाई?
त्यही अघि भने मैले ऋण गरेर भए पनि मिठो मसिनो खाएर आफ्नो परिवारसँग रमाउने, राम्रो लाउने, मिठो खाने। योभन्दा अगाडि त वर्षमा एकचोटि हामी मासु खाने, वर्षमा एकचोटि कपडा किन्ने, वर्षमा एकचोटि लुगा धुने, त्यस्तो परिस्थितिबाट गुज्रेर आज यो परिस्थितिसम्म आएका छौँ नि हामी।
देश विदेशमा व्यस्त भएका पनि आफ्नो गन्तव्यमा पुग्छन् यो समयमा।
त्यही त सबभन्दा यो संस्कार कस्तो भने परिवारलाई चाहिँ यो आफूभन्दा ठुलोसँग आशीर्वाद लिने पर्वको रूपमा लिन्छ।
कस्तो राम्रो पर्व छ कि हामीसँग, सम्मान गर्ने आफूभन्दा ठुलोलाई,
यसलाई चाहिँ परिवारलाई एक ठाउँमा राख्छ। यसले परिवारलाई एक ठाउँमा राखे समाज एक ठाउँमा हुन्छ, समाज एक ठाउँमा भएपछि देशै एक ठाउँमा हुन्छ होइन।
देश एक ठाउँमा हुन्छ।
जस्तो हामीहरूको त यो त देवीको आराधना गरेर आफ्नो मान्यजरसँग आशीर्वाद लिने पर्व, अब मिठो मसिनो खाने, सँगसँगै तिहारमा हेर्नुहोस् दाजुभाइको सम्बन्ध छ होइन। हाम्रो संस्कार, हाम्रो संस्कृति, धर्म त कस्तो छ भने अहिले युरोपमा हामीले चाहिँ यो एनिमल राइट्सको कुरा गर्छौँ, यो त हामी त पूजै गर्छौँ नि। हामी कुन चाहिँ पशु पन्छीलाई र कुन चाहिँ उसलाई पूजा गर्दैनौँ भन्नु न।
सबैलाई भगवानै मान्छौँ हामी त, भगवान्का रूप मान्छौँ
हो, सबै भगवान्सँग एक एकजना वाहन पनि हुनुहुन्छ होइन। त्यो हाम्रो चाहिँ सदियौँ अगाडि नै हामीले त्यसलाई चाहिँ हामी संस्कारको रूपमा ग्रहण गरेका छौँ। भनेपछि अहिलेको बेलामा राजनीतिले चाहिँ यो सबै कुरालाई बलियो बनाउने, अझ यसलाई सुदृढ बनाएर अगाडि बढ्नुपर्ने ठाउँमा राजनीति नै यसका निम्ति चाहिँ बाधक बन्ने।
हामी त त्यो सभ्यताका हौँ नि।
कहिले हेर्नुहोस्, पहिला जात्रा पर्वमा पनि राजनीतिक निर्णयहरू चाहिँ निराशाको चाहिँ निर्णयहरू आउने सरकारबाट, जात्रा पर्व जो संस्कृति मान्नेहरूका निम्ति चाहिँ आक्रोशित बनाउने किसिमको
ठुलो आन्दोलन पनि काठमाडौँमा नभएको होइन।
निर्णयहरू चाहिँ सरकारी तहबाट आउने छ। तर यो राजनीति गर्ने राजनीतिकर्मी हामीले र सरकारमा बस्नेले चाहिँ यो विषयलाई चाहिँ अलिक गम्भीरताका साथ नलिएको जस्तो लाग्छ मलाई। कुनै ठाउँमा रथ तान्ने भने चाहिँ दुईवटा पाङ्रा भएको रथलाई बनाएर तान्ने मात्रै होइन, त्यसको धार्मिक महत्त्व हेर्नुहोस्, ऐतिहासिक महत्त्व हेर्नुहोस्, त्यसको पुरातात्विक महत्त्व हेर्नुहोस् होइन, र त्यसले के गरिराखेको छ समाजमा, समाजलाई एक ठाउँमा लिएर आएको छ नि होइन।
मूल्य मान्यता बुझ्नु पर्यो, त्यसको
तपाईँको चारवटा नोलमा बोक्दाखेरि कम्तीमा चाहिँ 25-25 जना बोक्ने 100 जना मान्छे त्यहाँ जम्मा हुनुपर्छ। र त्यो भिड हेर्नुहोस्, त्योप्रतिको आस्था हेर्नुहोस्, भगवान्प्रतिको आस्था र धर्मप्रतिको चाहिँ जुन समर्पण छ त्यसले समाजलाई त सही ठाउँमा डोराउँछ नि। धर्म भनेको त नराम्रो काम नगर्ने, राम्रो काम गर्ने, अरूको कुभलो नचिताउने, सत्य बाटोमा हिँड्ने, अरूलाई नदुखाउने हो नि त होइन, अरूको उपकार गर्ने
सत्य बाटोमा हिँड्ने। दसैँको पनि थुप्रै चाहिँ नि मूल्य मान्यताहरू छन् नि।
हो।
विभिन्न भगवानका स्वरूपमा हामी पूजा आराधना गर्दछौँ दुर्गाका।
हो, दुर्गाका नौ दुर्गा
तर यो कुरामा चाहिँ कसैले व्याख्या गर्दैन। आज राज्यले यसको व्याख्या गरिदिनु पर्थ्यो, भनिदिनु पर्थ्यो यो है यो भनेर चाहिँ सबैले जानकारी पाउनु पर्थ्यो नि।
हो। हो, यो अहिले चाहिँ मुख्य यसमा भनेको चाहिँ आसुरीय शक्तिमाथि दैविक शक्तिको विजयको रूपमा चाहिँ एउटा लिइन्छ। अर्को एउटा तपाईँको पाटो हेर्नुभयो भने अहिले नारी अधिकारको कुरा छ, 33% चाहिँ संविधानले नै त्यसको व्यवस्था गरेको छ होइन। नारी चाहिँ 51% छ भने चाहिँ आधा आधा आकाश ढाकेको।
हामीले त पुजिरहेका छौँ नि,
तर भगवान्लाई पनि जब आपत पर्छ, जब स्वर्गमा चाहिँ असुरहरूले राज गर्छ, त्यसपछि त्यो आफ्नो राजपाट जोगाउनको निम्ति र आसुरी शक्तिलाई पराजित गर्नको निम्ति त्यत्र त्यता त ब्रह्मा विष्णु महेश्वरले पनि देवी शक्तिलाई गुहारेपछि देवी शक्तिले चाहिँ
नसकेपछि असफल भएपछि शान्ति दिनुहुन्छ
शान्ति मात्र होइन, आसुरीय शक्तिमाथि विजय प्राप्त गरेर स्वर्गमा फेरि देवताहरूको राज्यलाई स्थापित गर्ने र चाहिँ यो असुरहरूको आसुरीय शक्तिलाई विनाश गर्ने त्यो रूपमा यसलाई पनि लिनुपर्छ होइन।
असुरलाई चाहिँ नि।
यो हामीले कस्तो भने 9 दिन नौ दुर्गा भवानीको चाहिँ पूजा गर्ने, तर घर घरमा चाहिँ नारीको हामीले सम्मान गरेनौँ भने त्यो पूजाको के अर्थ हुन्छ। अर्को कुरा चाहिँ विजया चाहिँ रामले पनि विजय गरेको यो चाहिँ यही पर्वमा पर्छ, विजयादशमी भयो होइन। त्यसकारण मलाई के लाग्छ भने हरेक जात्रा पर्वहरूको चाहिँ आफ्नो महत्त्व छ। त्यसबाट हामीले चाहिँ अलिक गहन रूपमा पूजा गर्दाखेरि घन्टी धुप हल्लाएर मात्र होइन, त्यसको
अब बालबच्चाले पनि सबैले थाहा पाउनु पऱ्यो नि त, के हो हाम्रो सभ्यता, के हो हाम्रो पहिचान।
हो
यो टिका लगाएर मात्रै, जमरा राखेर मात्रै त काम भएन नि त।
हजुर
यसको हरेकको महत्त्व बुझ्न सक्नु पऱ्यो, त्यो राज्यको दायित्व हुनु पर्थ्यो।
राज्यको दायित्व हुनुपर्छ, त्यसलाई प्रस्ताउनुपर्छ। र धर्म पनि कस्तो भयो भने यो धर्म पनि पेसाको रूपमा व्यापारको रूपमा नभइकन यसलाई कर्तव्यको रूपमा जुन सदियौँदेखि हाम्रो आफ्नो कर्तव्य गर्दै आएका छौँ होइन, जस्तो अब आफ्नो आफ्नो जुन कुलमा जन्मेका छौँ अहिले त त्यसमाथि अहिले अध्ययनको विषयहरू छन् होइन, सबैले आफ्नो अरू जातकाहरूले पनि त्यसलाई अध्ययन गरेर यसलाई बोक्नु भएको छ।
अब काठमाडौँकै कुरा गरौँ, ठाउँ ठाउँमा पिङ हुन्थ्यो, अहिले छ त? अब नमुनाको लागि, तर अहिले चाहिँ सबै मान्छेहरू चाहिँ धनी छन्, पहुँच छ, बल छ, सबैले पिङ हान्नुको लागि पनि सबै हामी सबल छौँ भनौँ, एक हिसाबले सक्षम छौँ नि त, काठमाडौँवासी छैन त, चोक चोकमा हुनु पर्थेन हाल्छ।
अब कस्तो भयो हो, हेर्नुहोस् त अहिले कस्तो छ
तर यो केसँग जोडियो? पेय पदार्थ खानपिनसँग मात्रै जोडेको छ।
हो। हामीले के गर्यौँ भनेपछि तपाईँको
कसले धेरै बियर खान सक्छ, यस्ता पेय पदार्थ कसले बढी खान सक्छ, यस्ता कुरामा हामी बढी केन्द्रित भएको हाम्रो संस्कारभन्दा पनि गलत बाटोमा जाँदैछौँ।
खगेनजी, यो चाहिँ काठमाडौँमा अत्यन्त थोरै जनसङ्ख्या हुँदाखेरि जति खुल्ला ठाउँहरू चाहिँ राखिएको थियो, जति चाहिँ यो मठ मन्दिरहरू थिए छन्, पार्टी पौवाहरू, अहिले ती सबै अतिक्रमणमा परेको छन् नि। अहिले हेर्नुभयो भने तपाईँले बच्चामा डन्डीबियो खेल्थ्यौँ, अहिले डन्डीबियो कसैले खेल्नुपर्छ भनेर हुन्छ र? डन्डीबियो खेल्ने ठाउँ पनि त हुनु पर्यो। हामीले चाहिँ सार्वजनिक जग्गाहरूको संरक्षण नगर्ने, सार्वजनिक सम्पत्तिहरू यो वा त्यो नाममा चाहिँ व्यापारी घर
मन्दिरै भत्काउँछौँ हामी अहिले त व्यापार गर्नुको लागि।
व्यापारको लागि दिने होइन। अब सबै मन्दिरहरू पनि एकदम अतिक्रमणमा परेको छ, संरक्षणको चाहिँ जरुरत छ, यसको जीर्णोद्धार भइरहेको छैन, यसको सम्वर्धन गर्नुपर्ने चाहिँ एकदम टटकारो आवश्यकता छ। र सार्वजनिक जग्गा जमिनहरू पनि अतिक्रमणमा छन्, खोला नालाहरू चाहिँ सबैजना हामीले सबै नष्ट गरिसक्यौँ होइन। र जुन आसुरी हो, मैले त्यही भने
त्यही त हामीमा आसुर्य शक्ति बढ्दैछ, देवत्व हामीमा बढ्नु पर्थ्यो, त्यो गुण चाहिँ सृजना हुनु पर्थ्यो।
पहिलो कुरा चाहिँ आसुरीय हाम्रो जुन स्वभाव छ त्यसमाथि नै हामीले विजय गर्ने पहिलो प्रयास हामीले हुनु पर्यो। ममा भएको अवगुणहरू नै मेरो आसुरीय शक्ति हो, आसुरीय स्वभाव हो, त्यसलाई मैले चाहिँ विजय गर्नु पर्यो। त्यस निम्ति यो 9 दिन हामीले पूजा आराधना गर्छौँ, त्यसले आफ्नो आत्मशुद्धि पनि गरोस् सबैको, र देश चाहिँ सही ठाउँमा चाहिँ जाओस्। धर्म भनेको खालि चाहिँ भगवानको पाउमा पूजा गर्ने, पूजा अक्षता मात्रै छरेर मात्रै धर्म हुने, धर्म कमाउने होइन। त्यसो हो भने त सबभन्दा बढी धर्मात्मा, सबभन्दा बढी धर्म प्राप्त गर्नु त मन्दिरको पुजारीले गर्नुपर्ने हो होइन? त्यो होइन। तपाईँले टिकै नलाइकन पनि तपाईँले आफ्नो धर्म निभाइराख्नु भएको छ नि। यति बेला पनि तपाईँ घरमा हुनुपर्ने हो, तपाईँ अहिले देवीको आराधना गरिराख्नु पर्ने हो यति बेला, तर तपाईँ आफ्नो धर्म निभाइराख्नु भएको छ, पेसागत इमान्दारिता, आफ्नो ड्युटी निभाइराख्नु भएको छ। त्यो आफ्नो किसिमले चाहिँ
हाम्रो धर्म भनेकै अरूलाई कसरी सूचित गर्ने, राम्रो गर्न हाम्रो
हो। हामी जो जो आफ्नो पेसामा छौँ, कोही पत्रकार हुनुहुन्छ, कोही डक्टर हुनुहुन्छ, कोही शिक्षक हुनुहुन्छ। योभन्दा अगाडि पनि मैले चर्चा गरेको थिएँ विषयमा, तपाईँको अन्तर्वार्तामा आउँदाखेरि के गर्दाखेरि मिल्छ त समृद्धि भन्ने विषयमा, कि हामीले आफ्नो पेसागत धर्म निभायौँ र हामी आफूभित्रको अवगुणहरूलाई हामीले त्याग्यौँ भने त देशले समृद्धि हासिल गरिहाल्छ नि। हाम्रोमा त के छ भने अरूले के गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी विशेषज्ञ, त्यसमा चाहिँ हामीले चाहिँ PhD नै भइहाल्यो, तर आफूले के गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी अनभिज्ञ भइदिने, आफ्नै ड्युटी चाहिँ राम्रोसँग नगर्ने भनेको हामीभित्रको आसुर्य जुन भाव छ त्यसमाथि हामीले विजय गर्न सकेनौँ। यस अगाडि हेर्नुहोस् त, पहिलाका नेताहरूलाई सम्झिनुहोस् त, सम्झिँदाखेरि पनि तपाईँलाई आधार आउँछ नि होइन। अब भनौँ न, अब म त कङ्ग्रेस पार्टीको हो, तर म मनमोहन अधिकारीजी, पुष्पलालजी, चित्रबहादुर केसीहरू मलाई अति प्रिय लाग्छ। मलाई यो भन्नलाई मलाई केही कठिन छैन, उहाँहरूप्रति एकदम मेरो चाहिँ सम्मान छ। गणेशमानजी, किसुनजी, बीपी बाबु होइन, अब उहाँहरूको नाम मात्रै सम्झिँदाखेरि, स्मरण गर्दाखेरि पनि तपाईँकोमा सकारात्मक ऊर्जा प्रवाह हुन्छ होइन, तपाईँ आधार भावहरू आउँछ। त्यसकारण हामीमा भएको जुन अवगुणहरू त्यसलाई हामीले त्यागौँ यो दसैँमा, र देशले सही बाटो लियोस्, त्यो नै चाहिँ शुभकामना।
यदि दसैँको महत्त्वलाई सबै नेताहरूले बुझ्थे भने, यो ज्ञान प्राप्ति सबै नेतामा हुन्थ्यो भने, सोचबुझका साथै यो कुरा साँच्चीकै मनन गरेको भए आज देशमा यस्तो खालको अराजक राजनीति पनि हुँदैन थियो होला। कुनै पनि धार्मिक पाठो चाहिँ गलत हुनु हुँदैन भनेर सिकाएको छ, समाजसेवा गर्नुपर्छ भनेर सिकाएको छ, हामी समाज बनाउनुको लागि लाग्नुपर्छ भनेको छ।
हेर्नुहोस्, यस
तर अहिले हामी व्यक्तिवादीमा हिँडेका छौँ। म मात्रै हुनुपर्छ, म मात्रै खानुपर्छ भन्ने कुरा मात्रै स्वभावले गर्दा आज देश नै बर्बाद भएको छ।
त्यो आसुर्य स्वभाव हो होइन। अब त्यो के हुन्छ भनेपछि तपाईँले धर्मग्रन्थहरूबाट हामीले सिक्ने कुराहरू धेरै छ। महाभारतलाई तपाईँले हजारचोटि हेर्नुहोस्, त्यहाँबाट सिक्ने कुरा कहिल्यै सकिँदैन। तपाईँले के न के नयाँ कुरा पाउनुहुन्छ, धेरै कुराहरू छ नि त्यहाँ, असङ्ख्य कुराहरू हामीले सिक्नुपर्ने सबै कुरा छ। तपाईँले यो रामायणमा हेर्नुभयो भने पनि, ल अब असुर के हुन्छ भनेपछि अब ब्रह्माका छोरा रावण, रावण ज्ञान पनि भएको, शक्ति भएको, उसको देशै लङ्काको सबै कुराहरू सर्वगुण सम्पन्न, धेरै कुरा सम्पन्न होइन।
रामभन्दा धेरै गुण चाहिँ तर हार्नु पर्यो, पराजित हुनु पर्यो।
खालि के भयो भनेपछि चाहिँ सबै कुरा भएर पनि जब नारी शक्तिलाई हामीले अवमूल्यन गर्छौँ, अपमान गर्छौँ, त्यसपछि त्यो सुनको लङ्का पनि त्यो रावण पनि खरानी हुन्छ भन्ने एउटा छ।
चरित्रहीन, अपमान, खरानी भयो। सन्देश हो यसको।
अब अलिकति यसो हेर्दाखेरि चाहिँ सुरुमा के हुन्छ भने धर्मको बाटो चाहिँ कठिन नै हुन्छ। रावण बन्नलाई सुनको लङ्कामा बसे भयो, आनन्दसँग बसे भइहाल्यो। तर राम बन्नलाई त आफ्नो राजपाट घर परिवार सबै त्यागेर जङ्गल जानुपर्छ, वन वन भड्किनुपर्छ होइन, कति दुःख झेल्नुपर्छ।
गाह्रो छ नि।
त्यसमाथि पनि आफ्नो श्रीमतीको अपहरण, यो सबै हेर्नुहोस्। कुन चाहिँ भगवान् तपाईँले भन्नुहोस् त, चाहे जिसस क्राइस्ट हुन्, चाहे बुद्ध भगवान् हुन्, चाहे राम भगवान्, चाहे श्रीकृष्ण भगवान् त जेलमै जन्मिनु भयो, कति दुःख पाउनुभयो। कुन चाहिँ भगवान् हुनुहुन्छ कि यो चाहिँ सुख पाउनु भएको भगवान् तपाईँले मलाई बताउन सक्नुहुन्न। सबै भगवान् दुःख पाउनु भएको छ। त्यो भगवान् किन भगवान् बन्नुभयो भने कसरी भन्नुभयो जस्तो लाग्छ मलाई। भगवान्को कुरा मैले विश्लेषण गर्ने त म त्यसमा सामर्थ्य छैन मलाई, तर मलाई लागेको कुरा के भने जसले आफ्ना चाहिँ सबै सुख सुविधा, व्यक्तिगत इच्छा आकाङ्क्षाहरूलाई त्यागेर अरूको निम्ति र समग्र चाहिँ विश्वको निम्ति र समग्र प्राणीको निम्ति त्याग गरेर गर्छ, त्यो नै भगवान् हो होइन। अब समाजमा पनि त्यही त हो नि। समाजसेवी भने के त, आफ्नो सुख सुविधा आफूलाई त्यागेर समाजको सुख सुविधाको निम्ति दुःख कष्ट भोग्छ, ऊ नै समाजसेवी हो नि। राजनेता भने के त, गणेश मानजीलाई हेर्नुहोस्, किसुनजीलाई हेर्नुहोस् होइन, अन्त त्यागी नेताहरूलाई स्मरण गर्नुहोस्, जसले चाहिँ आफ्नो व्यक्तिगत सुख सुविधा त्यागेर फाँसीमा लड्किन पनि तयार हुन्छ, छातीमा गोली खान तयार हुन्छ, सर्वस्व हरण हुन तयार हुन्छ, सारा जीवन अरूको लागि अर्पण गर्छ, ऊ नै नेता हो, ऊ नै राजनेता हो नि। तर अब चाहिँ जनतालाई देखाएर, देशलाई देखाएर खालि आफू मात्रै टल्किने होइन, आफ्नो मात्रै सुख भोग गर्ने, त्यो त नेता मात्रै हो। नेता मात्रै भनेको नेता पनि कसका लागि भनेपछि देशको लागि पनि होइन, पार्टीको लागि, समग्र पार्टीको लागि पनि होइन, समग्र गुटमा पनि, गुटभित्रका पनि उपगुटको निम्ति मात्रै होइन, एकदम व्यक्तिगत रूपमा चाहिँ दिन त्यो के भन्छ उहाँहरूकोले चाहिँ आफ्नो स्वार्थलाई त्याग गर्न नसक्नु भएको कारणले, आफ्नो व्यक्तिगत महत्त्वाकांक्षाभन्दा पर जान नसक्नु भएको कारणले नै खुम्चिँदै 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 जाने हो नि त नेताहरू पनि। जसले चाहिँ देशको निम्ति आफ्नो महत्त्वाकांक्षा, आफ्नो इच्छा आकाङ्क्षा, व्यक्तिगत कुराहरूलाई चाहिँ तिलन्जली दिएर अगाडि बढ्नुहुन्छ, जसले आफ्नो त्याग देखाउनु, त्यो नै नेता हुन्छ। आज गणेश मानजी किन गणेश मानजी हुनुहुन्छ होइन? गणेश मानजी कसरी गणेश मानजी हुनुभयो त? आफ्नो सुख सुविधा त्यत्रो दरबार सबै कुरा त्यागेर कुनै मानिस छन् हामीले प्रचार गरेन होइन, त्यत्रो शारीरिक यातना खपेर त्यसलाई त मैले नजिकबाट चाहिँ उहाँले भोग्नुभएको त्यसपछिका दिनहरू नजिकबाट मैले आफैले देख्ने अवसर मिलेको छ। त्यो उहाँ चाहिँ 3-3.5 घन्टा त टोयलेटमै बस्नु पर्थ्यो, गाडीमा चढ्नलाई पिर्का माथिबाट उक्लिनु पर्थ्यो, कस्तो सकस जीवनभर बिहोर्नु भयो। त्यसमाथि पनि त्यति गरिसकेपछि मात्र पनि आन्दोलनको नेतृत्व गर्नुभयो। आन्दोलनबाट चाहिँ सफलता प्राप्त गरिसके पछाडि प्रधानमन्त्री पद उहाँलाई राजा वीरेन्द्रले अफर गर्दाखेरि उहाँले तत्क्षण एकछिन पनि नसोचिकन प्रधानमन्त्री जस्तो पद म होइन, मेरो भन्दा मेरो साथी कृष्णप्रसाद भट्टराई उहाँ चाहिँ योग्य हुनुहुन्छ भनेर साबित पनि गर्नुभयो उहाँले। यस्ता नेताहरू छन् नि त, त्यो नेता त्याग नगरिकन होइन, तपाईँको बलिदान नगरिकन, आफ्नो व्यक्तिगत स्वार्थ नत्यागिकन त्यो परीक्षामा पास नभइकन को नेता हुन्छ र, को गणेश मान्छे हुन्छ र होइन। त्यहाँदेखि अहिलेको बेलामा भनेको तपाईँले जोड्नु भएको कुरा यी सबै कुराको गाँठो कहाँनिर छ भनेपछि यो हाम्रो आफ्नो धर्म कला संस्कृतिलाई हामीले बुझेर त्यसबाट भएका यी यस्ता ज्ञान गुणका कुराहरू जे हामी त्यसलाई ग्रहण गरेर हामीले अगाडि बढ्यौँ भने यसले समाजलाई सुधार्छ नि। हाम्रो पालामा हुन्थ्यो नैतिक शिक्षा, सामाजिक शिक्षाहरू हुन्थ्यो, संस्कृत पढाइन्थ्यो होइन। धेरै कुराहरू समाजमा चाहिँ हामीले चाहिँ यो गर्नु हुँदैन है, थोया मज्यौँ ओया मज्यौँ भन्नु, यस्तो गर्नु हुँदैन, यो गर्नु हुँदैन, हामीले चाहिँ सुनिरहेको थियो हामीले। आजकल
भगवान्लाई थाहा हुन्छ, फेरि
यो गर्नु हुँदैन है, यो पाप लाग्छ है, यो चाहिँ नराम्रो कुरा हो भन्ने कुरा हामीले सुनिरहेको थियौँ।
छुट्याइदिया हुन्थ्यो।
हामीले आफ्नो परिवारबाट, छरछिमेकबाट, आफ्नो मान्यजनबाट प्रत्येक दिन बिहानदेखि बेलुकासम्म अर्थ उपदेश पाउँथ्यौँ हामीले।
अब काङ्ग्रेसको कुरा गरौँ त्यसो भए। काङ्ग्रेस पनि जवाबदेही हुन सकेन आफ्नो धर्मप्रति, परम्पराप्रति भनौँ।
अब
जति पनि देशभित्र छन्, मैले हिन्दू धर्मका कुरा मात्रै गरेको होइन, चाहे बुद्धिस्ट होस्, चाहे क्रिस्चियन होस्, मुस्लिम होस्, हरेकलाई हामीले जवाबदेही हुनुपर्थ्यो काङ्ग्रेसले। अब यो त ठुलो पर्व, देशभित्रकै किनकि धेरै बहुसङ्ख्यकले मान्ने पर्व दसैँ हो। सम्भवतः दसैँ अहिले प्रायले मान्छन् नेपालमा, अरू जातिहरूले पनि मान्छन् होला, अरू धर्मावलम्बीहरूले पनि मान्न सुरु गरिसके। हुँदाहुँदै विदेशीहरू पनि नेपाल आउँछन् यो अवसरमा। दसैँ र तिहारमा त विदेशीहरू पनि नेपाल आएर मनाउन चाहन्छन्, त्यति उल्लासमय वातावरण हुन्छ। तर काङ्ग्रेस नै बेखबर छ अहिले। आज हेर्नुहोस्, गन्तव्य जानको लागि चाहिँ नि लाखौँ युवाहरू चाहिँ नि बाहिरबाट आउँछन्, देशभित्रकै आफ्नो गन्तव्यसम्म पुग्छन्। तपाईँले देखिहाल्नु बस पार्कमा कस्तो अवस्था छ, घन्टौँसम्म लाइन बसेर पनि टिकट पाउँदैन। प्लेनको भाडा चर्को महँगो बनाइन्छ, 7-8 हजार पर्ने भाडा चाहिँ नि 17-18 हजार, 20 हजार, 25 हजारसम्म पुगेको भन्ने संवाद आउँछ, बहस आउँछ। अघि हामीले त्यत्रो संवाद गर्ने सहुलियत हुनुपर्ने ठाउँमा चाहिँ नि यही हो अब मौका छोपेर चाहिँ नि जिम्मेवार निकायहरू, व्यक्तिहरू पनि देशमा जसले हवाई रूटमा चाहिँ सञ्चालन गर्छ, एउटा धनी मान्छे, राम्रो मान्छे, हुने खाने मान्छे जो देशप्रति जवाबदेही हुनुपर्छ, ती मान्छेबाट चाहिँ भाडा बढाएको देख्दाखेरि काङ्ग्रेस बेखबर किन?
यो अनुगमन चाहिँ प्रभावकारी भइरहेको छैन र जुन
तपाईँहरूको पनि त दबाब हुनुपर्थ्यो होला नि त, राज्यलाई जवाबदेही बनाउनु परेन?
अकाउन्ट
जसले लुट जनता गर्दैछन्, जनतालाई चाहिँ आक्रामक बनाउँदैछन्, पीडित बनाउँदैछन्, अनि काङ्ग्रेसका त हजारौँ कार्यकर्ता कहाँ छन्?
यो कार्यकर्ताले गर्ने काम भन्दा पनि कार्यकर्ताले दबाब दिने, आवाज उठाउने, यो भएको विकृति विसङ्गतिहरूको विरुद्धमा यो भएन भनेर आफ्नो पार्टीभित्र बाहिर पनि भन्ने कुराहरू छन्।
दबाब त दिनुपर्छ होला नि त।
जुन अहिले आएर तपाईँसँग भनिरहेको छु, यो पनि हामीले आवाजै उठाएको हो नि, यो कुरा ठिक भएन कसले भन्छ र? दुनियाँमा जसलाई सोधे पनि तपाईँले चाहिँ यो दसैँको पर्व
होइन, बाहिर त आउनु पऱ्यो नि त, न सदनमा यसको बहस न चाहिँ बाहिर बहस छ। तपाईँलाई एउटा कुरा जोडिहाल्छु, जब तपाईँकै पार्टीका सहमहामन्त्रीमाथि खुकुरी प्रहार भयो, त्यसपछि तपाईँका पार्टीका हरेक नेताहरू सडकमा आए, सदनमा बहस भयो। आज दिन दहाडे जनता ठगिरहेका छन्, चिनी पाएको छैन, महँगोमा किन चिनी पाउँछ, खाद्यान्न वस्तु सबै पाउँछन्, अनि टिकट चाहिँ नि महँगो परिरहेको छ, अनलाइनमा छ्यापछ्याप चाहिँ लेखेर आउँछ कति हो टिकट भन्ने आउँछ, अनि तपाईँहरू सडकमा नआउने, आन्दोलन गर्ने, जबरजस्ती भएर भइरहने।
यो अहिले जसले यी सबै कुरा
यो एउटा काङ्ग्रेसका नेताहरू मात्रै तपाईँहरूको लागि लोकप्रिय हुन्, राम्रो हुन्, जनताको लागि सेवा गर्नुपर्छ पर्दैन?
तपाईँले ठिक कुरा उठाउनु भयो, यो हाम्रा सारा कुराहरू सबै कुराहरू नागरिकले दैनिक जीवनमा भोग्ने विषयहरूसँग चाहिँ सम्बन्धित हुन्छ र जसले यो गरिराख्नु भएको छ, गरिरहेका छन्, यो नागरिकहरूप्रति अत्याचार, यो अपराध हो, यो दण्डनीय छ, यसलाई क्षमा गर्नुहुन्न। जो भए पनि यसलाई तत्काल कारबाहीको दायरामा लिएर आएर यसलाई चाहिँ कानुनी कारबाही गर्नुपर्छ। यो हाम्रो माग हो, रोक्नुपर्छ।
अब
अब यस्तो स्थितिमा तपाईँ के चाहनुहुन्छ, एउटा समाजले के कल्पना गरिदिन्छ भनेपछि राजनीतिक पार्टीको कार्यकर्ता भएको कारणले नेपाली कङ्ग्रेसको चाहिँ युवा सङ्गठन तरुण दल छन्, नेवी सङ्घ छ, तिनीहरू गएर यस्ता कुराहरूमा चाहिँ अनुगमन गरेर सरकारलाई दबाब दिने कुरामा त्यहाँ सम्बन्धित ठाउँमा गएर जहाँ चाहिँ बस पार्क छ, जहाँ चाहिँ व्यथिति भइरहेको छ, जहाँ लुटतन्त्र चलाइरहेको छ, त्यहाँनिर जानुपर्छ।
जानु पर्दैन, टिम टिम बनाएर जानु पर्थ्यो नि त, जनतालाई सर्भिस दिनु, अनि पो तपाईँको पार्टी लोकप्रिय हुन्थ्यो।
राजनीति के का लागि हो? त्यो कुरा ठिक हो, त्यो कुरा तपाईँले उठाउनु भएको कुरा ठिक हो, त्यसलाई गर्नुपर्छ। तर त्यो सँगसँगै त हामी त सुशासनको पक्षमा छौँ नि त, कानुनी राज्य र विधिको शासनमा छौँ नि त, होइन?
कसरी मान्ने तपाईँहरू सुशासनको पक्ष? सुशासन दिन सक्नु पऱ्यो नि, तपाईँहरू त सर्भिसको ठाउँमा हुनुहुन्छ, सेवाको ठाउँमा हुनुहुन्छ, तपाईँहरू त गार्जियन हो नि त।
तपाईँको कुरा र मेरो कुरा एउटै हो। यी सबै कुरा रोकिनुपर्छ। यो अपराधिक यो चाहिँ प्रविधि हो, यो अपराध गरेको छ, जसले गरेको छ त्यो दण्डनीय छ, त्यो तत्काल रोकिनुपर्छ। भविष्यमा नदोहोरिने गरी यो सबक सिक्ने गरी कारबाही गर्नुपर्छ।
अहिले काङ्ग्रेसका कार्यकर्ता एयरपोर्ट पुग्नु पर्थ्यो, एयरपोर्ट कसरी जनता ठगिरहेका छन्, अनलाइनमा हेर्नुहोस् कति महँगो महँगो टिकट चाहिँ पे गरेर चाहिँ आफ्नो गन्तव्य पुग्दैछ।
जनताको
7,000 पर्ने टिकटलाई 17-17,500 हजारसम्म चाहिँ पे गर्दैछ। सुर्खेत जाने टिकट त्यति महँगो छ, 16-17 हजार, 18-19 हजार काटिरहेका छन्। त्योभन्दा अझ विकट ठाउँ जाने कति व्यक्तिहरूले चाहिँ कति महँगो टिकट काटिरहेका छन्।
त्यस्तो पर्यटन मन्त्रीको त्यहाँ अनुगमन मैले पनि टिभीमा हेरेँ।
त्यो अनुगमनले भयो भने व्यवहारमा आउनु पऱ्यो, कैयौँले चाहिँ अकुत सम्पत्ति कमाइरहेका छन्, व्यापार गरिरहेका छन्।
टिभीमा हेरेपछि चाहिँ के समाचार आउनु पर्थ्यो भने
यदि त्यस्तो कानुन, त्यसलाई कानुनलाई हटाउनु परेन, राज्यको दायित्व होइन।
कानुनी कारवाही गर्नुपर्छ। यो अहिले यो जात्रा पर्वमा यो संस्कृतिलाई चाहिँ सम्वर्धन गर्ने, संरक्षण गर्नु पर्ने ठाउँमा झन् यसलाई चाहिँ हतोत्साहित बनाउने र यसलाई चाहिँ यही मौका हो भनेर लुट्ने, कालोबजारी गर्नेहरूमाथि त कारवाही हुनुपर्छ। तपाईँ हाम्रो एउटै कुरा हो। उहाँको भ्रमण गरिसके पछाडि के समाचारको अपेक्षा गरेका थिएँ भने मैले प्लेनको भाडामा चाहिँ यथावत भयो, पहिला जे थियो।
अझ डिस्काउन्ट हुनु पर्थ्यो, मान्छेको चाप बढेको छ, डिस्काउन्ट हुनुपर्ने होइन।
अनि त्यसपछि चाहिँ सर्वसुलभ रूपमा चाहिँ टिकट पाए, गन्तव्यमा सुरक्षित साथ पुगे र यो पालिको दसैँको यात्रा चाहिँ जुन छ ट्रान्सपोर्टेसन, त्यसमा चाहिँ सुधार भयो, गजब भयो वा भन्ने चाहिँ समाचार आउला भन्ने अपेक्षा मैले पनि गरेको थिएँ। तर अब हेर्नुहोस्, त्यसले त कुनै प्रभाव परेन। को हो त यो? के यी भ्रष्टाचारी, यो चाहिँ यो कालाबजारीहरूलाई कारवाही नै हुँदैन कहिले त? यो के हुनै यो चाहिँ के हामीले हातै उठाएको हो त?
तपाईँहरू उभिनु पऱ्यो, उठ्नु पऱ्यो। नेपाली काङ्ग्रेसमा धेरै मान्छे छन्, लगभग तपाईँहरू पनि दाबी गर्नु 8 देखि 9 लाख चाहिँ कार्यकर्ता छन् हाम्रा भनेर तपाईँहरू दाबी गर्नुहुन्छ।
क्रियाशील
अब एउटा रिगल ढकाल जो चाहिने आरोपित मात्र होइन, पुष्टि भएर चाहिँ जेल चलाउनु भएका, उहाँलाई आम माफी दिएपछि मिना, उहाँको सजाय मिना गरेपछि लस्करै गाडीहरू चाहिँ आएर चाहिँ युवाहरू चाहिँ सबै उहाँलाई चाहिँ फुल माल चढाउनलाई सबै आए। तर आज यत्र यत्र जनताहरू ठगिँदैछन्, एउटा चाहिँ अपराधिक व्यक्तिलाई चाहिँ त्यत्रो मान्छे आउँछन् भने काङ्ग्रेस नेताहरू यो अवस्थामा आउनुपर्छै पर्दैन।
तपाईँले भन्नुभएको कुरा ठिक विषय उठाउनु भयो। हामीले यो व्यतिथिको विरुद्धमा जुन किसिमको आवाज उठाउनु पर्ने हो त्यो भएन, त्यसको कमी कमजोरी छ, त्यसलाई स्वीकार्छु।
तर एउटा हिजो हत्या गरेको व्यक्तिको लागि चाहिँ प्रशंसा गर्नको लागि, सम्मान गर्नको लागि लस्करै गाडी लिएर आए।
त्यस निम्ति राजनीतिमा लागेको हिसाबले क्षमा प्रार्थी पनि छु। भविष्यमा हामी यो काममा लाग्ने छौँ, हाम्रा युवा साथीहरू त्यतातिर ध्यान जानेछ भन्ने कुरामा विश्वस्त पनि छु। र यो कुराको पक्षपोषण त कसैले गर्दैन, तर यो चाहिँ अनियमिततालाई, यो कालोबजारीलाई चाहिँ रोक्नको निम्ति राजनीतिक पार्टीका भातृ संस्थाहरू, राजनीतिक पार्टीहरू प्रभावकारीसँग लागेको भएदेखि त परिणाम आइहाल्थ्यो नि, यो त स्वाभाविक कुरा भयो। अर्को कुरा तपाईँले रिगल ढकालको कुरा उठाउनु भयो। अब जसरी लावा लस्कर लाएर एउटा अपराधी छुट्दाखेरि पार्टीका कार्यकर्ताहरू चाहिँ आउँछन्, त्यसै गरी यो व्यतिथिलाई पनि विरुद्धमा पनि त्यसै गरी लावा लस्कर लाग्दै हुन्थ्यो भन्ने तपाईँको भनाइसँग म सहमत छु।
के उनले महान काम गरेको थिएन? त्यसका बावजुद पनि तपाईँहरू चाहिँ लाइनबद्ध भएर जानुभयो। आवश्यकता त यहाँ हो नि त।
तर विषय चाहिँ अर्को फेरि कानुनी विषय चाहिँ अलग भयो, कानुनी र प्रक्रियाको विषय चाहिँ
त्यो संवाद मैले त्यो जोड्नु खोजे पनि होइन, त्यो धेरै लामो संवाद गरिसक्यौँ हामीले।
अलग छ, त्यो चाहिँ अलग भयो होइन, त्यो अलग भयो। त्यो विषयमा
अनि त्यो मास यता हुनुपर्ने ठाउँमा चाहिँ जनता कहाँनिर ठगिरहेका छन्। हामी त रूपान्तरण खोजिरहेका छौँ, जनताका समस्यामा जोडिनुपर्छ। काङ्ग्रेसभित्र एउटा तपाईँहरूकै चाहिँ ग्रुप भनौँ, ठाउँ ठाउँ पुग्छ। हामी जनताका मुद्दामा जोडे, जनताका गाउँघरमा पुगे, जनतासँगै सुतिरहेका छौँ। अहिले हामी जनताकै घरमा बसिरहेका छौँ, हामी होटलमा बस्दैनौँ भने यहीँ संवाद गर्छन्। जनता दिन दाडै काठमाडौँ ठगिँदैछन्, अनि त्यहाँ काङ्ग्रेस पुग्दैन।
यो दुःखको दिनमा, प्रतिबन्धित कालमा दुःखको दिनमा सबै पार्टीका कार्यकर्ता नेताहरू जो एकदमै दुःख कष्ट उठाएर पार्टीका कामहरू गरिरहेको हुन्थे, तिनीहरू ती कार्यकर्ता नेताहरू सबैजना इमान्दार हुन्थे, इमान्दार छन्, जुन दुःखै गरेर आएकोहरू।
कस्तो खालको रूपान्तरण हो तपाईँहरूको काङ्ग्रेसभित्र?
अब अहिले प्रविधि कस्तो भइदियो भने सबै कुराहरू चाहिँ नोमिनेट भइदिने, समयमा हाम्रो अधिवेशन हुन्न। तरुण दलको पनि त्यस्तै छ हालत। तरुण दलबाट यो अपेक्षा गर्नु, राज्यले चाहिँ यो व्यतिथिको विरुद्धमा अपेक्षा गर्नु कुरा स्वाभाविक पनि हो। तर तरुण दल जसरी चाहिँ रिगल ढकालको स्वागतमा तरुण दल लाग्यो, त्यसै गरी यो व्यतिथिको विरुद्धमा तरुण दल लाग्नु पर्थ्यो, त्यसमा कमी कमजोरी भएकै छ, त्यसमा लाग्नुपर्छ। तरुण दलले चाहिँ यो चाहिँ जनताको पीर दुःख मर्का पर्दाखेरि, आफ्नो राज्यमा आपद विपद आउँदाखेरि, प्राकृतिक विपत्ति हुँदाखेरि तरुण दल चाहिँ सबभन्दा अगाडि हुनुपर्ने हो, सबभन्दा जिम्मेवार डेमोक्रेटिक पार्टीको चाहिँ भातृ संस्था भएको कारणले। तर अब के समयमा अधिवेशन नहुने, अब सबै यो नोमिनेट गरेका सब चाहिँ त कोही आफ्नै मान्छेहरू हुन्छन्, योग्य मान्छेहरू त नोमिनेट हुँदैनन् होइन, योग्य मान्छेलाई चाहिँ त्यो मौका दिइँदैन, अनि योग्य मान्छेलाई चाहिँ बाहिर राखिन्छ, अनि आफ्नो नजिकका आसेपासे यो गुटका आधारमा नेताहरू खुसी बनाउने आधारमा नोमिनेट गरिसकेपछि त्यसले प्रभावकारी चाहिँ परिणाम दिँदैन होइन। यो कारणले पनि हुनसक्छ, नत्र यो चाहिँ अधिवेशनबाट आएको हो र मतदानबाट चाहिँ आफूलाई चाहिँ सही साबित गरेर जितेर आएको सङ्गठन हो भने त त्यसले त गर्थ्यो, परिणाम दिन्थ्यो होला, त्यो पनि एउटा कारण हुनसक्छ यसले पनि। तर अब भविष्यमा हामीले नागरिकका गुनासाहरूको विषयमा, सार्वजनिक सरोकारका विषयहरूमा तरुण दल भातृ संस्था मात्र होइन, नेपाली कङ्ग्रेस नै लाग्छ नि, नेपाली कङ्ग्रेस नै लाग्नेछ, लाग्छ।
अनि काङ्ग्रेसका नेताले यो नाटक किन गर्छन्? काङ्ग्रेसका नेताले यो नाटक गर्छन्, यहाँ आएर मसँगै संवाद गर्छन्। हेर्नुहोस् खगेनजी, हामीले होटलमा बस्नु छोडिसक्यौँ, गाउँ पुगेर हामी जनताकै घरमा बस्छौँ, जनताकै घरमा सुत्छौँ अनि उहाँहरूसँग अन्तर्क्रिया गर्छौँ।
कङ्ग्रेसमा मात्रै होइन, हेर्नुहोस् खगेनजी,
अर्को कुरा छोडौँ, तपाईँहरू त लोकतान्त्रिक पार्टी हो नि त, तपाईँहरू दाबी गर्नुहुन्छ हामी त जनताको पार्टी हो एकदम भन्ने तपाईँहरू लोकप्रियताको कुरा गर्नुहुन्छ। तपाईँहरू त अरूभन्दा फरक हुनुपर्छ नि त।
अर्को कुरा किन गर्ने त हामी? उहाँहरूसँग पनि गरौँला हामी, तर तपाईँहरू त उहाँहरूभन्दा अझ हामी लोकतान्त्रिक हुने तपाईँहरू दाबी गर्नुहुन्छ।
ठिक कुरा गर्नुभयो। हिजोको दिनमा चाहिँ हामी जनताको पार्टी, जनताको घर दैलोमा जाने, घर
अहिले पनि त्यो संवाद गर्छन्, यहाँ आएर संवाद गर्छन् काङ्ग्रेस नेताहरू। एउटा गुटले तपाईँहरूको गरिरहेछ त गाउँ गाउँ भ्रमण।
होइन, एउटा सुन्नुहोस् न, त्यो सँगसँगै अर्को पनि हामी गरिबकै पार्टी हो, हामी चाहिँ घरबार विहीन भएका पार्टी हुन् होइन, हामी चाहिँ यो चाहिँ एकदम धुलो मैलोवाला पार्टी हो भन्ने पार्टीहरूको पनि तपाईँले अवस्था अहिले हेरिसक्नु।
चुनावको बेला भएको भए तपाईँहरू गाडी खोजेर पनि जम्मै जनता लानुहुन्थ्यो होला। अहिले चाहिँ नि बस पार्कमा अल्पत्र छन्, कसैको चासो छ चुनाव नभएर? तपाईँलाई दसैँ थोरै चासो छ त। यो फेरि तपाईँलाई आरोप होइन, तपाईँ शालीन मान्छे हो, त्यसमा दुई मत छैन, इमान्दार मान्छे हो, तर तपाईँ काङ्ग्रेसभित्रको नेता भएको कारणले तपाईँले जवाब खोज्दैछु, किनकि काङ्ग्रेसभित्र लाखौँ नेताहरू छन् नि।
हजुर,
त्यही भएर यो प्रश्न गर्दैछु तपाईँलाई, प्रश्न तपाईँको माध्यमबाट सबैले जवाब दिनुपर्छ मात्र प्रश्न गर्दैछु।
धन्यवाद।
चुनावको बेला भएको काठमाडौँमा चाहिँ सबै कहाँ कहाँ छन्, सबै खोजेर खोजेर पनि गाउँ लान्थ्यो होला। आज बस पार्कमा सबै अल्पत्र छन्, ती व्यक्तिको कसैले पनि खोजी गरेको छन्, दिन दाडा ठगिँदैछन्। अझ बस पार्कबाट कस्तो गुनासो आउँदैछ भने व्यक्तिको गन्तव्यभन्दा पनि गाडीको गन्तव्य कहाँ त्यहाँसम्म चाहिँ भाडा लिन्छ, यो नि हुन्छ। अनि यता व्यवसायीहरूले, सङ्घहरूले दाबी गर्छन् हामी एकदम खुसियाली साथ समयमै चाहिँ उहाँहरूलाई गन्तव्य पुर्याउँछ, घरमा पुर्याउँछ, अनि त्यसमा सरकार पनि थपिदिन्छ। यातायात पर्यटन भौतिक मन्त्रीले थपिदिनुहुन्छ, एकदम राम्रो कुरा गरेका छौँ, राम्रो चाहिँ व्यवस्था गरेका छौँ भन्नुहुन्छ।
त्यही त राजनीतिमा यो प्रचारबाजी मात्रै बढी भयो। अहिले चाहिँ यो प्रेस स्वतन्त्रताको अहिले चाहिँ हेर्नुहोस्, 46 सालभन्दा अगाडि त एउटा गोरखापत्र मात्रै थियो होइन, नेपाल टेलिभिजन 43 सालमा टिभी आयो, त्यसपछि आएर यो सामाजिक सञ्जालहरू अहिले जसरी चाहिँ अहिलेको अवस्थासम्म पुग्यो, त्यसलाई सदुपयोग गर्नुभन्दा पनि त्यसलाई दुरुपयोग गर्ने प्रवृत्ति बढी बढिया छ। अब त्यो सामाजिक सञ्जालमा छाउनको निम्ति त्यो सबैको हात हातमा मोबाइल छ, त्यहाँ सबको हात हातमा पुग्नको निम्ति गरिने राजनीतिक स्टन्टबाजी यस्तै चाहिँ प्रचारमुखी कार्यबाहेक त हाम्रो चाहिँ कामहरू चाहिँ भएनन्। काम त परिणाममुखी हुनु पर्यो नि। तपाईँले भनेको विषयमा चाहिँ कति मन छुन्छ होइन, तपाईँको चाहिँ अब त्यहाँ दसैँमा घर जान पाएको छैनन्, भिडभाड छ, टिकट पाएको छैनन्, टिकट पायो भने गन्तव्यसम्मको तिर्नुपर्ने, यी सबै कुरा यति बेला सुन्नुपर्ने कुरा हो र यति बेला हामी चर्चा गर्नु पर्यो त यो हर्ष उल्लासको विजयादशमीको पर्वमा खुसी कुरा गर्नुपर्ने बेला हो होइन।
खुसी कुरा गर्नु पर्थ्यो नि, हामीले सुरुवातमा गऱ्यौँ, हामीले खुसी कुरा पनि।
अब परिणाम दिँदैन। अब यस्तै हो हेर्नुहोस्, अब यो मैले त 36 सालदेखि नै म सहभागी छु। 36 सालमै मेरो बुवा चाहिँ घाइते हुनुभएको चाहिँ भिडन्तमा बहुदल र निर्दलको, त्यो बेलादेखि म पनि त्यहाँदेखि अलि हेर्दैछु। यो आक्रोश, यो घृणा, यो असन्तुष्टि नै बिस्तारै चाहिँ आएर चाहिँ यो आन्दोलनमा परिणत हुनु रहेछ। र सधैँ आन्दोलन गरेर सधैँ व्यवस्थाको विरुद्धमा एक थरी युवा हुन्छ कि उसले चाहिँ आफ्नो परिवारका अभिभावकहरूले भनेको समेत पनि नमानेर नेता र आफ्नो पार्टीले भनेको कुरा सुनेर होइन यो पार्टीले चाहिँ अब गुटले चाहिँ आयो भने, यो व्यवस्था आयो भने चाहिँ हाम्रो जीवन सुधार हुन्छ, हामीले राम्रो पढ्न पाउँछौँ, हाम्रो भविष्य सुनिश्चित हुन्छ भनेर ज्यान पनि दिन्छ। कतिजना मान्छेहरू शहीद भए होइन, त्यो विश्वासमा आफ्नो ज्यान समर्पण गर्छन्। तर 10-12 वर्षसम्म परिणाम नआएपछि, आफूले भनेको भन्दा उल्टा भएपछि, सबै घृणा, यो आक्रोश बिस्तारै चुलिँदै गएपछि यसबाट चाहिँ यसको पहिलो शिकार चाहिँ दल हुन्छ अनि यो व्यवस्था हुन्छ। यो परिस्थिति तपाईँले अघि नै उल्लेख गरिसक्नुभयो। नेपाल जस्तो धार्मिक सहिष्णुता भएको देशमा तपाईँको के भइरहेछ, कसैले सोचेको छ त्यता? अनि दिन दहाडै यहीँ पुतली सडकमा एउटा सहमहामन्त्रीमाथि आक्रमण हुन्छ, आक्रमण मात्र होइन, खुकुरी प्रहार हुन्छ, त्यो पनि गर्दनमा। फेरि सामाजिक सञ्जालमा हेर्नुभयो भने छिनेन, ठुलो चाहिन्थ्यो, अझ काट्नुपर्छ भन्ने समाचारहरू सुनिन्छ।
त्यो चेतना तपाईँहरूमा आएन, किन भन्दैछ जनता?
यो आक्रोशलाई अहिले समयमै राजनीतिक पार्टी र नेताहरूले चाहिँ यो समयमै यो जुन अहिले यो नक छ नि लाई चाहिँ हामीले चाहिँ इग्नोर गर्ने हो भने परिस्थिति चाहिँ भयावह हुन सक्छ।
नबुझ्ने हो भने भयावह हुनसक्छ।
तर यो परिस्थितिबाट हामीले निकास निकाल्नुपर्छ। यो खालि निराशाले मात्रै हामीलाई चाहिँ निकास दिँदैन।
यो संवाद गर्न हामीलाई चाहनै थिएन नि त।
त्यही त
सुरुवातमा पनि हामीले यो संवाद गरेनौँ।
किनकि यस्तो फेस्टिभमा चाहिँ हामी किन संवाद गर्न, तपाईँलाई काङ्ग्रेस नेता भयो भने तपाईँलाई हामीले त्यो प्रश्न गर्दै गरेनौँ, किन सबै उत्साहित छन्, सबै खुसी छन्, किन आक्रोशमा संवाद गर्ने?
मैले त
तर जनता अहिले पनि अल्पत्र पऱ्यो कि त्यसलाई बाध्य भएर संवाद गर्दैछौँ।
तपाईँले भन्नुभएको विषयमा चाहिँ अघि नको कुरामा चाहिँ ठ्याक्क कस्तो दिमागमा आयो भनेपछि भूकम्पको बेलामा मेरो त्यो निलो निसान पेट्रोल गाडी छ ठुलो टन्ने अट्ने, त्यसमा मैले चाहिँ धेरै मानिसहरूलाई ओसारेँ क्या, जहाँ आफू गइन्छ रोक्दै सबैलाई राख्दै गरेँ। कोरोनाको टाइममा त हामीले 7वटा एम्बुलेन्स बनायौँ, आफ्नो प्राइभेट गाडीलाई एम्बुलेन्स बनायौँ। 747जना कोभिड पेसेन्टहरूलाई चाहिँ हामीले हस्पिटलसम्म पुर्याउने ल्याउने सुविधा दियौँ होइन। त्यो एकदम खतरा मोलेर।
आज नेताहरूले गर्नु पर्दैन थियो, ल गन्तव्यमा पुर्याइदिनु पर्थ्यो नि त।
अब
त्यो नि त समाजसेवा भने त, नेता भने त त्यही हो।
यो सरकारले अनि यो यातायात व्यवसायीले जो जिम्मेवार निकायहरू छन् उनीहरूले चाहिँ यो हाम्रो दसैँ चाडपर्वमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गन्तव्यमा पुर्याउन सक्दैन, यो सरकारको क्षमता छैन भन्ने कुरा थाहा भएको भएदेखि तपाईँले भन्नुभएको जस्तै हामीले सबै समस्याको समाधान त गर्न सक्दैनथ्यौँ, सक्दैनौँ।
अर्को बाटो पनि हेरौँ, जति सकिन्छ
सरकारले गर्ने कामको समस्या समाधान सरकारवाला जो सम्बन्धित निकायले गर्ने काम त हामीले व्यक्तिगत रूपमा कति गर्न सक्छौँ।
विद्यालय कलेजकै कुराहरू एकैछिन म जोडिहाल्छु, त्यहाँ पनि हेर्नुहोस्, वर्षभरि महँगो फिस तिरेर चाहिँ त्यहाँ पढेका हुन्छ, विद्यालय स्कुलमा गाडी पनि छ, उहाँहरूको पनि जवाबदिहिता हुनुपर्थ्यो होला। ल वर्षमा एकचोटि आफ्नो नागरिकहरूलाई, आफ्ना विद्यार्थीहरूलाई गाउँसम्म पुर्याइदिउँ न भनेर चाहिँ भन्न सक्दैन थियो होला।
यत्रा बसहरू छन्।
छैन काठमाडौँभित्र आफ्ना विद्यार्थीलाई आफै पुर्याइ गए नि हुन्थ्यो नि त।
यो
यो संस्कारै हामीसँग भएन के।
ड्युटी चाहिँ सरकारको हो। हेर्नुहोस्,
होइन, उहाँहरूको पनि दायित्व होला, किन दायित्व होला तपाईँलाई म अझ प्रश्न पारिदिन्छु।
यसमा बाध्यात्मक चाहिँ परिस्थिति त होइन
म किन उहाँहरूको पनि दायित्व छ भने चाहिँ बुझ्न तपाईँलाई प्रश्न पारिदिन्छु भने, एउटा विद्यार्थीले मासिक धेरै लगानी गरेको हुन्छ त्यो विद्यालयमा, फेस्टिभको टाइममा चाहिँ खुसी बनाउनको लागि भए पनि ल मेरो विद्यार्थीलाई म आफै पुर्याउँछु भनेर पनि त्यो कुरा गरिदिएको त राम्रै हुन्थ्यो होला नि त।
हो नि।
उहाँहरूको पनि दायित्व छ, फेरि उहाँले गर्नुपर्छ भन्ने बाध्यता होइन, त्यो दायित्व निभाइदिए अझै राम्रो हुन्थ्यो भन्नु खोजेको।
त्यो त
आज कैयौँ विद्यार्थीहरू पनि अल्पत्र छन् नि,
जोसँग बस छ, यत्रो स्कुल बसहरू छन्, उहाँहरूले चाहिँ यो सामाजिक उत्तरदायित्वलाई सम्झेर गरिदिनु भएको भए चाहिँ यो प्राइभेट स्कुलहरू
घाटामा त कसैले पनि चलाउने होला। आज भौतारिनु पर्थ्यो,
प्रतिको धारणा चाहिँ सम्मानजनक बन्थ्यो र उहाँहरूले गर्नुभएको सोसियल रेस्पोन्सिबिलिटीलाई चाहिँ सबैले सम्मानै गर्थे। यी विषयमा हाम्रो र स्कुलहरूको चाहिँ राजनीतिक पार्टी र कार्यकर्ताहरू र स्कुलको तपाईँले भने जस्तै त्यसमा ध्यान नपुगेकै हो, त्यसलाई स्वीकार गर्नुपर्छ,
सबैको दायित्व हुनुपर्थ्यो। अहिले राजनीतिक मात्र नहीं, सामाजिक अभियन्ता सबै हामी सबैले चाहिँ दायित्व वहन गर्नुपर्छ पर्दैन यो समयमा।
पर्छ पर्छ पर्छ। यसलाई हामीले यसरी मनाउनु पर्थ्यो। यसलाई चाहिँ हाम्रो पर्वलाई हामीले चाहिँ यसलाई चाहिँ एक आपसमा सहयोगी भएर यसलाई चाहिँ सहकार्य गरेर एकजुट भएर मनाउनु पर्थ्यो। यसले चाहिँ के गर्छ भने विदेशबाट नेपाल आउनै गाह्रो, यत्रो महँगो भाडा तिरेर आइसकेपछि ओर्लेर घर जानै गाह्रो, घर बल्ल बल्ल पुग्यो महँगीको माल सामान पाउनै गाह्रो, सामान पायो महँगी छ किन्नै गाह्रो। अनि यो त दसैँ भनेको कुरा त बोझ जस्तो भएपछि त सबैजनाले चाहिँ यो दसैँ नआइदिए पनि हुन्थ्यो। यो दसैँ हो कि दशा हो, यो हुने खानेको लागि चाहिँ दसैँ हो, नहुनेको लागि चाहिँ दशा हो भन्ने यो भनाइ त चरितार्थ हुन्छ नि।
अब पर्यटन मन्त्रीको कुरा गरौँ। यही संवादमा चाहिँ हामीले चाहिँ लगातार केही दिनदेखि बहस गरिरहेका छौँ, 2 हप्तादेखि अगाडिदेखि बहस गऱ्यौँ। यसपटक टिकट महँगो छ भनेर संवाद गऱ्यौँ, त्यससम्म खासै थाहा पनि थिएन। जब चाहिँ चर्को बहस हरेक मेडल चाहिँ जोड्न थाले, त्यसपछि यही संवादमा धेरै संवाद गर्ने नि सम्भवतः माउन्टेन संवाद होला। यो पाटोमा टिकटको भाडा कस्तो छ, के छ, जनताहरू कहाँ पुगिरहेछन्, के छ अवस्था नै धेरै बहस गऱ्यौँ। आज पनि त्यही बहस गर्दैछौँ। तर सुदन किराँतीले कब थाहा पाए? धेरै बहस र धेरै जनताले चाहिँ टिकट काटिसकेपछि मात्र थाहा पाए। अनि उहाँको मन्त्रालय के? पर्यटन मन्त्रालय। उहाँले एक महिना अगाडि नै चाहिँ त्यहाँको अनुगमन गरेर के हुँदैछ, कस्तो हुँदैछ, तपाईँको टिकट भाडा के हो भनेर झिकाउनु पर्दैन थियो। अनि त्यसपछि विद्यार्थी नेताहरू पनि हामीले संवाद गऱ्यौँ। त्यसपछि काङ्ग्रेसकै विद्यार्थी नेताहरू सुदन किराँतीलाई भेट्न गए, विद्यार्थी नेताहरू पनि बेखबर, प्रत्येक नेताहरूलाई हामीले यहाँ भन्यौँ यस्तो हुँदैछ भनेर। अनि त्यसपछि पर्यटन मन्त्रीले भन्नुहुन्छ म निगरानी गर्छु, अनुसन्धान गर्छु। यदि कानुन त्यस्तो छ भने नि कानुन हटाउन सक्नुपर्छ पर्दैन, जनता ठगिराख्ने हो त। ल ठिक छ, मन लाग्दै चाहिँ नि उहाँले टिकटको फिस लिन पाउने भए पनि राज्यमा त सुशासन छ होला, कानुन छ होला। सुदन किराँतीको काम के त त्यसो भए?
यो कानुन चाहिँ नागरिक,
सबै कुरा पत्रकारले भनिदिने उहाँलाई यस्तो हुँदैछ भनेर, हामीले भनिदिने उहाँलाई, तपाईँ जवाब दिनु होला।
हजुर, यो उहाँहरू अब एउटा निश्चित उद्देश्य जिम्मेवारी लिएर चाहिँ हामी त्यो जिम्मेवारीमा गएका हुन्छन् नेताहरू, ले जुन जिम्मेवारी सम्हाल्नुहुन्छ मन्त्रीको, उहाँको जिम्मेवारी त अब उहाँलाई राम्रोसँग थाहा होला, उहाँको कार्यक्षमता
पत्रकारले सोधेपछि मात्रै उहाँले त्यो गरेको होइन, त्यो जवाब त त्यसपछि मात्र दियो उहाँले।
हो। यो सरकारवाला जुन जुन छ नि, तपाईँले चाहिँ पत्रकारहरूले जति जिम्मेवार भएर समयमै एउटा चाहिँ झकझकाउनु भयो र यो परिस्थिति नआओस् भनेर सुरुदेखि नै यसलाई गर्नुभयो, तपाईँहरू चाहिँ धन्यवादको पात्र हुनुहुन्छ। यो तपाईँहरूको प्रयासलाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु, किनभने हाम्रा कानुनहरू सबै कुराहरू चाहिँ नागरिकका निम्ति हो, नागरिकको सुविधाको निम्तिहरू। यदि ती हामीले नागरिकको सुविधाको विरुद्धमा छन्, त्यहाँ के बाधा अडचन छ भने ती कानुनहरू बदलिनुपर्छ। कसको लागि यो कानुन? यो कानुन त नागरिकलाई, अझ यो कानुन चाहिँ कता हुनुपर्छ भने जो
यो संवाद जनताको लागि हो नि त। राज्यले यो टिभीलाई खासै केही पनि दिएको छैन, यदि हेर्ने हो भने मिडियाहरूलाई खासै केही पनि दिएको छैन।
निम्न आय भएका
चौथो अङ्ग हो राज्यको, कुनै पनि निकायलाई राज्यले हेरेको छैन। यदि सञ्चार माध्यमको कुरा गर्ने हो भने माउन्टेन टेलिभिजन मात्रै होइन, अरू टिभीहरूलाई पनि हेरेको छैन। अहिले सङ्कटको अवस्थामा छ। यसका बावजुद पनि निरन्तर संवाद, सुशासनको संवाद गर्छ।
माउन्टेन टेलिभिजनले प्रभावकारी कार्यक्रम चलाउँदै आएको छ र जनताका पिर दुःख मर्कालाई चाहिँ यसले सधैँ उठाउने गरेको छ। यसमा त विवादै भएन, खगेनजी यसमा लागिराख्नु भएको छ, आफ्नो दायित्वलाई पुरा गरिराख्नु भएको छ। तर यो समस्याको समाधान चाहिँ तपाईँ हामीले टिभीमा बहस गरेर मात्रै निक्लिने होइन। यो सरकारवाला जो जो छन्, यातायात व्यवसायीहरू हुनुहुन्छ, सम्बन्धित मन्त्रालय छ, सबैजनाले चाहिँ यसले सबैले उहाँहरूले चाहिँ यो समस्याको समाधान निकाल्ने हो। हामीले त चाहिँ
उहाँहरूलाई पनि बोला ठिकठाक छ भन्नुभयो त उहाँहरूले त।
झकझकाउने हो। तर उहाँहरूले चाहिँ के गरिदिनु पर्यो भने अर्को दसैँमा चाहिँ के गरिदियो भनेपछि अर्को दसैँमा खगेन्द्रजीले माउन्टेन टेलिभिजन लिएर आएर सरकारवालाहरूलाई सोधेर तपाईँले यो यो चाहिँ गर्न सक्नुहुन्न भनेर भनेपछि उहाँहरूले चाहिँ गर्न सक्नुहुन्न
उहाँहरूसँग पनि जवाब गर्यो, नगरेको होइन। यातायातका चाहिँ नि उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष पनि हामी संवाद गऱ्यौँ, अरूसँग पनि संवाद गऱ्यौँ, उहाँहरूले त ठिकठाकै छ भन्नुभयो।
हो। मैले सुनेको छु। अब चाहिँ ढाँट्नु भएन। अर्कोचोटि चाहिँ उहाँहरूले के गरिदिनु पर्यो भनेपछि यो त नागरिकलाई साह्रै पिर मर्का पर्ने विषय,
हामीले भन्नु नपरोस् कि उहाँहरूलाई हामीले यो गऱ्यौँ भनेर उहाँहरू संवादमा आउनु,
उहाँहरूले सक्नुहुन्न भन्नुभयो भने त्यसको व्यवस्था हुनु। अरू त प्लेनको कुरा त हाम्रो चाहिँ हामीले सक्ने भन्दा बाहिरको कुरा हो। उहाँहरूले सक्नुहुन्न भने तपाईँले भनेको जस्तै जहाँ जहाँ बसहरू छन् थन्किएर बसेका छन्, ती बसहरूले चाहिँ परिचालनमा लिएर आउने, हामीले नागरिक तहबाट पनि राजनीतिक पार्टीहरूले पनि आफूसँग भएका साधनहरू सबभन्दा अरूभन्दा पनि के हुन्छ भने प्राय सबै घर जाँदाखेरि कम्तीमा दुईजना त्यही बाटोमा कहीँ जाने छन् भने त्यहाँ लगिदिँदा भयो।
राज्यले गर्नु पर्यो त्यो कुरा त। एकजना अरू लगिदिए भए हुन्थ्यो नि त।
तर त्यसमा पनि समाजसेवामा अनि अर्को कोही कसैले त्यसलाई व्यवसायको यो पठाउ छ कि यस्तै गरेर कोही चाहिँ अलिकति पैसै लिएर लान चाहन्छ भने पनि त थोरै पैसै लिएर लग्दा पनि सहुलियतमा लग्दै भयो होइन।
त्यो नि त समाजसेवा हुने नेताहरूको छ, सहुलियतमा लगोस्,
कसैले चाहिँ
तर गाडी खाली हुन्छ, आफ्नो हिसाबले हिँड्या हुन्छ,
यसलाई चाहिँ यो तपाईँले भन्नुभएको कुरा कति राम्रो छ भनेपछि कति सकारात्मक कुरा छ भने यो सबै पर्वलाई हामीले चाहिँ उल्लासको रूपमा मनाउँ, यसका सकारात्मक कुराहरू ल्याउँ, यसमा भएका नकारात्मक कुराहरूलाई हामीले हटाउँदै जाउँ, यसको हाम्रो संस्कृतिलाई संरक्षण गरौँ। यो नागरिकले यो चाडपर्व मनाउने कुरामा पनि दुःख कष्ट भोग्न नपरोस्। चाडपर्वको यो हेर्नुहोस्, अहिलेको बेलामा चाहिँ क्रय शक्ति कम भएको, यो चाडपर्व नै बोझ बनेको, नमनाउ पनि भएन, मनाउनु पनि पर्यो, पर्छ पनि। हामीले आफ्नो कला धर्म संस्कृतिलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। तर गर्ने कुरामा पनि साह्रै बोझ, साह्रै कष्ट उठाएर यो हामीले मनाइरहेका छौँ। यो विषय भन्नुभएको कुरा त अत्यन्त यो मार्मिक विषय र संवेदनशील विषय उठाउनु भएको छ कि अबको दिनमा चाहिँ हामीले यो पर्वलाई चाहिँ हामीले सामूहिकता, सद्भाव चाहिँ हामीले कायम हुने हिसाबले यसलाई चाहिँ हाम्रो पर्व जस्तो परिवारमा हामीले एउटा म्यानेजरसँग टिका लगाएर सबै परिवार एक ठाउँमा जुटेर मिठो मसिनो खाएर राम्रो लुगा लगाएर छैन सबै नाचगान गरेर खुसी भएर मनाउने चाहिँ छ।
कायम हुने हिसाबले चाहिँ अगाडि बढ्नु पर्यो।
त्यसै गरेर चाहिँ यो राष्ट्रिय रूपमै हामीले चाहिँ त्यसरी मनाउन भन्ने चाहिँ तपाईँको अत्यन्त चाहिँ मननयोग्य विषय उठाउनु भएको छ। धार्मिक सद्भावहरू खल बनाउने काम कुनै हिसाबले पनि ठिक होइन, ती रोकिनुपर्छ र कसैले कसैलाई कुनै पनि बहानामा हिंसामा उत्रिने कुरा पनि ठिक छैन। राज्यले सुशासनको अनुभूति गराउने काम राज्यको हो, जनउत्तरदायी सरकार हो। यो व्यवस्था नै जनता मध्येबाट जनताले चुन्ने र जनताले नै त्यसको शासन गर्ने व्यवस्था हो। यो जनउत्तरदायी सरकार हो। यो चाहिँ हामीले नै आन्दोलन गरेर धेरैजनाले आफ्नो प्राणको आहुति दिएर कति टुरा भए होइन, कति चाहिँ अब अभिभावकविहीन भए।
अब त्यसरी चाहिँ लिएर आएको पार्टी हो। यो कसैका निम्ति चाहिँ यो चाहिँ टाटबाट देखाउनलाई टाटबाट गरेर एक दुईजनाले चाहिँ गरेर सेवाको लागि म त सधैँ उठाइरहेको छु, राजनीति सेवाको निम्ति हो, त्यो ढेवाको निम्ति हो भने त व्यापारतिर लाग्यो भयो, के दिन्छु भनेर राजनीतिमा आउने हो।
सेवाको लागि हो नि त तपाईँको राजनीति, सेवाको लागि हुनुपर्छ, नितान्त सेवाको लागि हुनुपर्छ।
अब राजनीतिमा खालि
व्यापार पनि चाहिँ नि सेवामुखी नै हुनुपर्छ, तब मात्र देश बन्छ। देश बन्यो भने हामी सबै बन्छौँ, यो ढुक्क भए हुन्छ।
अनि अब हजुर
तपाईँले अरू प्रश्न पार्छु, आज विनोद चौधरी किन धनी संसारका धनी बन्न सकेनन्? किनकि हाम्रो देश गरिब छ, त्यही भएर उनीहरू संसारका धनी बन्न सकेन भने त समस्या त्यही होइन। यदि हाम्रो देश सम्पन्न अति चाहिँ धनी हुन्थ्यो भने त यहाँको हरेक व्यक्तिको क्रय शक्ति क्षमता बढ्थ्यो होला, अनि धनी हुने मान्छे पनि त बढी धनी हुन्थ्यो होला नि त।
खगेन धनका हिसाबले चाहिँ हामी विभिन्न ऱ्याङ्किङमा आउँछौँ संसारको धनका हिसाबले। यो कला, धर्म, संस्कृति, सम्पदा, जात्रा, पर्व हामीमा भएको विशिष्ट गुण र देशको हिसाबले पनि संसारको सबभन्दा अग्लो देश हाम्रो, संसारको टोपी हामी होइन।
सबै महत्त्वपूर्ण हिसाबले हामी छौँ नि त।
अब यत्रो देवी देवताको कृपा भएको देश, यति धेरै धर्म, भाषा, भाषी, कला, धर्म, संस्कृति विविधताभित्रको एकता भएको सानो देश होइन।
सबै कुरा चालु, सानो देश भए पनि हिमाल पहाड तराई सबै छ, मरुभूमि पनि छ हामीसँग।
यो सानो देशमा हिमाल, पहाड, तराई छ। अरू सबभन्दा ठुलो कुरा यो भित्रको विविधताभित्रको एकता, यो चाहिँ अचम्मको चाहिँ छ होइन।
बुद्धको जन्मथलो यो, भगवान शिवको चाहिँ थलो, तपोथलो,
बुद्धको जन्मभूमि, धार्मिक हिन्दू धर्मावलम्बीहरूको चाहिँ यो चाहिँ तीर्थस्थल, देवभूमि भनेको हामीले चाहिँ यो देश सिद्धियो, हामी चाहिँ द्रव्यका हिसाबले हामी दरिद्र हौला, तर अन्य सबै हिसाबले चाहिँ हामी सम्पन्न छौँ, हामी धनी छौँ।
तपोभूमि, देवभूमि भनेर चाहिँ पहिचान छ।
हाम्रो मानसिकतालाई पनि पहिला त्यस्तो कमजोर बनाउनु भएन, हामीले सकारात्मक ढङ्गमा पनि सोच्नुपर्छ। दैनिक समाचारमा बन्ने चाहिँ नकारात्मक समाचारहरू चाहिँ समाजप्रति अनुत्तरदायी।
आयुर्वेद ग्रन्थ लगायत थुप्रोमा हामी त अब्बल छौँ। खानपिन, संस्कार, सभ्यता,
यो हाम्रो संस्कार हेर्नुहोस्, हाम्रो संस्कृतिले हाम्रो समाजलाई कसरी बलियो गरी चाहिँ जोडेर राखेको छ, यो कुराहरू हेर्नु हामीले हेरौँ। जडीबुटीका हिसाबले, प्राकृतिक हाम्रो सम्पदाको हिसाबले सारा कुराहरूले चाहिँ हामी
हावापानी कति, जुन हावापानी चाहियो हामी त्यो हावापानी हामी जान सक्छौँ।
हो एकैछिनमा
एकदम चिसो चाहियो हामी हिमालतिर जान सक्छौँ, गर्मी मौसम चाहियो भने हामी तराई जान सक्छौँ, मध्यम चाहियो भने पहाडमा।
त नजिकै फेरि धेरै लामो दूरीमा पनि हेर्नु जम्मा यति जन देश हो विविधताले।
यति सानो देश छ, सबै विविधताले भरिएको छ, बहुजाति बहुभाषा,
त्यसकारण यो देश नै संसारमा सबैभन्दा अलग्ग, विशिष्ट र धनी देश हो। पहिला त्यसरी कसरी धनी देश मैले भनिहालेँ, जलस्रोतले धनी, प्राकृतिक स्रोत सम्पदाले धनी होइन, यो धार्मिक त्यही त संस्कृति सम्पदा सबै कुराहरूले चाहिँ विविधताले धनी एकदम एकदम
ग्रन्थहरूले धनी छ, आयुर्वेदले पनि धनी हो नि त। हामी त लामो समयदेखि आयुर्वेद हामी काम गर्दै आएको नि।
त्यही त। तपाईँले हेर्नुभयो भने हामीले पुरानो यसो पल्टायो भने लक्ष्मण अक्षत मुद्रामा पर्नु हुँदाखेरि राम भगवान एकदम बिलख भएर बस्नु हुँदाखेरि हनुमान भगवान्ले सञ्जीवनी बुटी लिएर आए लगेको त यो त सञ्जीवनी बुटी भएको देश नै। अनि अर्को तपाईँले हेर्नुभयो भने यो महाभारत युद्ध सकिसकेपछि पञ्च पाण्डव चाहिँ जिउँदै स्वर्ग जाने चाहिँ यात्रामा यो हिमालयको बाटो भएर भनेको ग्रन्थमा छ। यो त स्वर्ग जाने बाटो भएको देश हो नि, यो त कसरी गरिब हो र? हाम्रो मानसिकता, हाम्रो चरित्र, हाम्रो गुणहरू पो यो अनेक राजनीतिक अस्थिरताका कारणले, व्यक्तिगत स्वार्थका कारणले, यो सधैँ भइराख्ने राजनीतिक परिवर्तन, यो के अनेक कुराहरूले चाहिँ यो चाहिँ केही नकारात्मक चाहिँ गतिविधिले गर्दाखेरि पो हाम्रो देश गरिब हो कि, हामी गरिब हो कि, हाम्रो देशै खतम भयो भन्ने लाग्यो त। कहाँ खतम भएको छ? हिमाल जहाँको त्यहीँ छ होइन। हाम्रो प्राकृतिक स्रोत सम्पदाहरू, जलस्रोत सबै कुराहरू यहीँ छन्। बुद्ध जन्म भएको लुम्बिनी यहीँ छ, तपाईँले भन्नु आराध्य पशुपतिनाथको मन्दिर यहीँ छ। यति धेरै हेर्नुहोस् खुला सङ्ग्रहालय। यो उपत्यकाका त खगेन्द्रजी अमेरिका पत्ता लाग्नुभन्दा 500 वर्ष अगाडि नै यो सम्पन्न थियो। अमेरिका पत्ता लाग्नुभन्दा 500 वर्ष अगाडि नै यो हाम्रो यहाँको कहिले बनायो यो बसन्तपुर? हेर्नुहोस् त, यो अनुपम नमुना के हेर्न आउँछन् विदेशीहरू? उनीहरूको देशमा छ र? छैन नि, त्यस कारण यहाँ आउँछ।
त्यो त पछि पछि बनेको चाहिँ देश हो नि,
अनि कुन हिसाबले चाहिँ हामी गरिब छौँ?
त्यहाँ सभ्यता पुरानो सभ्यतै छैन अमेरिकामा त।
कसैले हामीले मलाई कसैले आएर भन्न सक्छ कि हाम्रो देश गरिब छ?
मैले आज तपाईँलाई कोशीको प्रश्न गरेन, कति चाहिँ झगडाको प्रश्न गरेँ, अरू दिन पनि गरौँ, एक वर्ष हामी त्यस्तै प्रश्न गर्छौँ।
हो हो हो, राजनीतिक कुरो पछि गर्दा पनि हुन्छ।
हामी
हो
राजनीतिमा जोडेर हामी चाहिँ नि धार्मिक कुरामा जोडेका छौँ। आजको प्रश्न के हो त धन राजनीति भनेको, कसरी चाहिँ नि राजनीति सेवासँग जोडिनुपर्छ हामीले प्रश्न गऱ्यौँ। अब त्यो गालीको कसरी जनताको चासो पनि छैन, फेस्टिभ मोडमा छन् हरेक व्यक्तिहरू, पर्वको मनसायमा छन्, हरेकको मनमा चाहिँ पर्व छ, उल्लास छ।
हो,
यो समय मैले राजनीति यता गयो भने तपाईँसँग धेरै प्रश्न गरौँ, किनकि हामीले सुरुवातदेखि नै संवादतिर जोडेनौँ।
तर फेरि संवाद राजनीतिक जोडेर संवाद गरेका छौँ हामीले। अब अन्त्यमा त्यसो हामी टाइम कम छ, अन्त्यमा सबैलाई के भन्न चाहन्छ, मात्रै यो काङ्ग्रेसको मात्रै दायित्व होइन, जो हामी सबल छौँ जसकोबाट हामी जति सक्छौँ त्यो सहयोग गर्नु पर्थ्यो, राज्यले पनि गर्नुपर्छ, अहिले ठिकठाक ठाउँमा काम गर्नु पर्थ्यो। तपाईँको अनुरोध के छ, कसरी हामी चाहिँ यो फेस्टिभललाई मनाउँ र सबैको दायित्व के हुनुपर्छ?
शास्त्रमा के उल्लेख छ भनेपछि श्रीकृष्ण भगवान जसको मुखारबिन्दबाट निक्लिएको शब्द नै हाम्रो लागि गीताको हो। त्यहाँ के मूल रूपमा के भनिएको छ भने कर्म परमो धर्म, कर्म नै परम सबभन्दा ठुलो धर्म हो। त्यसकारण राजनीतिमा पनि धर्म हराएको कारणले यो स्थिति आएको। राजनीतिभित्र पनि आफ्नो धर्म भनेको ड्युटी,
सत्यता हो, धर्म भनेको सत्य काम गर्नु हो, सत्कर्म गर्नु हो।
आफ्नो ड्युटी, आफ्नो ड्युटी। सत्कर्म एउटा कुरा भयो, कर्म अर्को कुरा भयो, हैन?
कर्म पनि राम्रो कर्म हुनु पऱ्यो नि त।
आफ्नो ड्युटी भनेको जिम्मेवारी, आफ्नो जिम्मेवारीलाई चाहिँ इमान्दारीको साथ निभाउने धर्म हो। त्यसकारण राजनीतिमा यति बेला धर्म हराएको परिस्थिति छ। जहाँ धर्म हुन्न त्यहाँ विनाश हुन्छ, असम्भावी विनाश हुन्छ, हैन?
काङ्ग्रेसले बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ।
सबै। त्यसकारण म यो विजयादशमीको उपलक्ष्यमा सबै मान्यजनहरू, इष्टमित्रहरू, नेपालीजनहरू जो विदेशमा रहनुभएको छ, सबैलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले सकारात्मक सोच राखौँ, हामी एउटा आशावादी बनौँ। सबै कुराको अन्त्य हुन्छ, त्यो चाहे राम्रो होस् चाहे नराम्रो होस्। अहिले जे हाम्रो चाहिँ कष्टको चाहिँ जीवन चलिरहेको छ, हामीले केही यो अलिकति यो जुन ट्रान्ज्याक्सन पिरियड जुन छ, यो परिस्थितिमा हामीले यसबाट पनि पार पाउँछौँ। जति जति हामीलाई मन नपरेका कुराहरू छन् ती सबैबाट चाहिँ पार पाउँछौँ हामीले। यसमा चाहिँ म चाहिँ निर्धक्क छु।
हस्,
खालि हाम्रा प्रयासहरू त्यतातिर हुनुपर्छ र विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
फेरि पनि तपाईँले चाहिँ यो दसैँको शुभकामना दिँदै, दसैँ तिहार छठ नयाँ सम्वत सबैको शुभकामना दिँदै यो समय संवादको लागि पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद।
हस् दर्शकबिन, आजको संवादमा हामीले हरेक नागरिकहरू मात्रै राज्य मात्रै पार्टीहरू जवाबदेही होइन, हामी सबै जवाबदेही हुनुपर्छ। हामीले जसले जति सक्छौँ हरेकलाई एकअर्कालाई सहयोग गरौँ र यो पर्वलाई सभ्य र भव्य तरिकाले मनाउँ। हाम्रो संस्कार के हो, पहिचान के हो, यो बारेमा पनि आम जति हामी सक्छौँ अरूलाई पनि यसको चाहिँ पहिचानको बारेमा चाहिँ जानकारी गराउँ, यसको महत्त्व के हो, यसका चाहिँ पर्यायवाची के हुन् हामी सबै बताउन सक्नुपर्छ। आफूलाई मात्र अरूलाई पनि ज्ञान दिनुपर्छ र साँच्चीकै सत्पन्न गर्न सक्यौँ भने मात्रै देश अब्बल हुन सक्छ, एकताबद्ध हुन सक्छ र राज्यले अझ बढी जिम्मेवारी वहन गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाचार फेरि पनि आम जनतालाई चाहिँ दसैँ तिहार छठ सबै पर्वहरूको चाहिँ शुभकामना दिँदै आजको कार्यक्रम माउन्टेन समाचारमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।